एक एक प्रश्नहरू उठिराख्दाखेरि एउटाले कामी भनिदिँदा, एउटाले दमाई भनिदिँदा, एउटाले सार्की भनिदिँदा कहिलेकाहीँ त म मान्छे नै होइन कि जस्तो लाग्छ क्या साथी हो। कहिलेकाहीँ त ए मान्छे नै होइन चाहिँ कि यार यस्तो भन्ने फिल हुन्छ। कहिलेकाहीँ मलाई उषाजीहरूसँग उभिन मलाई अप्ठ्यारो लाग्छ, बद्रीहरूसँग उभिन अप्ठ्यारो लाग्छ। हामी त त्यही सेरोफेरोबाट हुर्केको मान्छे हो, त्यही समुदाय। मेरो साथीहरू मगर साथीहरू छन्, छेत्री साथीहरू छन्, बाहुन समुदायका साथीहरू छन्, उनीहरूसँग मलाई आफूलाई कहिलेकाहीँ त बस्न पनि गाह्रो हुन्छ। बाँच्न त पर्यो होइन, अब कसैले नराम्रो भन्दैमा चाहिँ रोएर हिँड्ने कुरा पनि भएन। यही होला हाम्रो कर्म, यही होला हाम्रो भाग्य, यही होला हाम्रो जन्म, यही होला। नै पनि बाँच्न गाह्रो हुन्छ होइन, बाँच्न गाह्रो हुन्छ, हाँस्न गाह्रो हुन्छ, नाच्न पनि गाह्रो हुन्छ हामी गाउँदै हिँड्ने मान्छेलाई।
हजुर हजुर
त्यो भएर अब ती चिजहरू सरल रूपमै लिएको छु।
हजुर।
यो जबसम्म दिमागको चेत मान्छेमा खुल्दैन तबसम्म हुँदैन, र यो खुल्नेवाला पनि छैन, यो हुनेवाला पनि छैन जस्तो लाग्छ। किनकि यो समाज, यो समयमा, यो समाजमा ताकि कति अगाडि पुगिसकेको समाज हो र पनि सोचको हिसाबले त उहीँ छ, उहीँ पछाडि नै छ। र समाज जबसम्म सुध्रिँदैन तबसम्म तपाईँहरूले यो प्रश्नहरू जस्तै विभेदका कुराहरू जबसम्म उठाइराख्छन् नि, त्यो उठ्नु भनेकै समाज जहाँको त्यहीँ रहनु नै हो।
यो पुरै नउठाउ अबदेखि।
जुन बहस गर्नुभएको छ नि खुट्टाले, त्यो निकै भाइरल भइरहेछ। अहिले यसो नकारात्मक कमेन्ट आउँदै गर्दाखेरि त्यो चाहिँ नगर्या भए हुन्थ्यो कि जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
के भन्ने अब त्यो मैले भनिसकेँ त। अब के के कुराहरू जो आफूले अलिकति मैले अघि के कुरा दोहोऱ्याएको थिएँ, मैले किताब पढ्नुभन्दा अगाडि एकचोटि ढोगिन्छ, एक खालको डर चाहिँ नर्भस फिल त थिए नै।
हजुर
त्यहाँ गएर मलाई कसरी स्वीकार्ने हुन् अथवा नस्वीकार्ने हुन्, के भन्ने हुन् भन्ने थियो। जब एपिसोड बाहिर आइसकेपछि त्यहाँ केही कमेन्टहरू, केही पर्सेन्ट कमेन्टहरू चाहिँ नकारात्मक छन्, तर धेरै पर्सेन्ट कमेन्टहरू चाहिँ सकारात्मक छन्।
यो चाहिँ हेर्नुहोस्, नितान्त मान्छेहरू, धेरैजना मान्छेहरूको आफ्नो पर्सनल सोच हुन्छ, पर्सनल ओपिनियन हुन्छ होइन। अब त्यो हामीले नै ऐना देखाउने भन्ने पनि हुँदैन, ऐना खासमा आफैले देख्ने हो।
हजुर। अब ख्यामजी, अहिले एकपछि अर्को एपिसोडहरू आइरहेछ the voice of नेपालको, किनभने लोकदोहोरी क्षेत्रमा काम गरिरहेको व्यक्ति the voice of नेपालमा गइसकेपछि एउटा भोइस अफ नेपालको जुन रियालिटी सोको एउटा छुट्टै पहिचान बनेको छ पछिल्लो समयमा, दर्शकले अत्याधिक धेरै माया गरिदिनु भएको छ है ख्यामजीलाई।
Thank you, त्यो एपिसोडको लागि एकदमै thank you so much.
हजुर, कसरी लिनु भएको छ उहाँहरूको मायालाई?
एकदमै पोजिटिभली लिएको छु होइन। अब त्यो ठाउँमा एक खालको डर चाहिँ नर्भस फिल त थिए नै। त्यहाँ गएर मलाई कसरी स्वीकार्ने हुन् अथवा नस्वीकार्ने हुन्, के भन्ने हुन् भन्ने थियो। जब एपिसोड बाहिर आइसकेपछि त्यहाँ केही कमेन्टहरू, केही पर्सेन्ट कमेन्टहरू चाहिँ नकारात्मक छन्, तर धेरै पर्सेन्ट कमेन्टहरू चाहिँ सकारात्मक छन्। त्यो भएको भएर पनि जित्ने त सकारात्मकले नै होला होइन। त्यो भएको भएर केही छैन। त्यो नकारात्मक मैले अघि पनि भनिसकेँ, नकारात्मक कमेन्ट गर्ने लेख्ने पनि मेरै दर्शकहरू हुन्, हाम्रै दर्शकहरू हुन्। सकारात्मक त यसै पनि अब उहाँ झन् आफ्नो त सधैँ हुनुहुन्छ।
हजुर,
त्यो भएको भएर एकदमै खुसी छु, सकारात्मक छु। उहाँहरूले दिएको माया सबै कुराहरू स्वीकार्ने छु जस्तो सुकै।
जस्तो इनस्ट्रिम लाइभ हुँदै गर्दाखेरि आफू चाहिँ कतिको हेर्नुहुन्छ तपाईँ?
कस्तो अरे सरी,
लाइभ चाहिँ भइरहेछ नि रियालिटी सोको, त्यतिखेर चाहिँ कतिको हेर्नुहुन्छ तपाईँ युट्युब चाहिँ?
हजुर अहिले त कार्यक्रमको व्यस्तताले आफ्नै एपिसोडहरू पनि हेर्न राम्रोसँग पाउँदिनँ, तर हेर्छु, समय भएपछि त हेरिहाल्छु।
हजुर, अब नेगेटिभ कमेन्टको खासै तपाईँ चाहिँ ध्यान दिनुहुन्न है त्यसो भए?
छैन अब त्यस्तो लिनु पनि भएन, नै पनि बाँच्न गाह्रो हुन्छ होइन, बाँच्न गाह्रो हुन्छ, हाँस्न गाह्रो हुन्छ, नाच्न पनि गाह्रो हुन्छ हामी गाउँदै हिँड्ने मान्छेलाई।
हजुर हजुर
त्यो भएर अब ती चिजहरू सरल रूपमै लिएको छु,
हजुर।
त्यही हो।
अब अघि भन्नुभएको थियो क्या तपाईँले, जस्तो त्यो रियालिटी सोको कुनै फर्म्याट हुन्छ भन्नुभएको थियो, त्यो जुन बहस गर्नुभएको छ नि खुट्टाले, त्यो निकै भाइरल भइरहेछ। अहिले यसो नकारात्मक कमेन्ट आउँदै गर्दाखेरि त्यो चाहिँ नगर्या भए हुन्थ्यो कि जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
के भन्ने अब त्यो मैले भनिसकेँ त। अब के के कुराहरू जो आफूले अलिकति मैले अघि के कुरा दोहोऱ्याएको थिएँ, मैले किताब पढ्नुभन्दा अगाडि एकचोटि ढोगिन्छ, मन्दिर छिर्नुभन्दा अगाडि खुट्टा बाहिर राखिन्छ, कसैलाई हातले छोइयो भने पनि, खुट्टाले छोइयो भने पनि एकछिन ढोकिन्छ।
हजुर
त्यो संस्कारबाट हामी हुर्केको मान्छे हो। त्यही संस्कारको प्रमाण हो कि यो चिज कि जसले चाहिँ अलिकता गुनासो गर्नु भएको छ, यस्तो नगर्दै भएको, त्यो स्वाभाविकै हुन्। तर म बाध्य छु त्यो फर्मेटभित्र रहेर काम गर्नको लागि र सबै कुराहरू नकारात्मक लिनु पनि हुँदैन। अब ती चिज जो बाहिर विदेशबाट आएको प्रोग्राम हो, रियालिटी सो हो, केही केही कुरा त हामी पनि आफै चेत हुनुपर्छ। परिवर्तन समाजमा के अरे चाहिँ राम्रो लाग्ने कुरालाई त स्वीकार्न पर्यो नि, स्वीकार्ने कुरा त स्वीकार्न पर्यो नि भन्ने कुरा के त्यही हो। अब
जस्तो पछिल्लो समय लोकदोहोरीलाई समाजले चाहिँ कसरी लिइरहेको रहेछ, तपाईँ एउटा जज भएर हेर्दै गर्दाखेरि के छ?
लोकगीत त समाजको लोकगीत हो नि, होइन, देशको लोकगीत हो। देशभित्रको लोकलाई लोकगीत भन्ने हुन्, चाहे त्यो पूर्वको हुन् चाहे त्यो पश्चिमको हुन्, जता कुनै चाहे कुनै त्यो क्षेत्रीय हुन् चाहे भेगीय हुन्, सबै चाहिँ देशभित्र गाउने लोकगीत नै लोकगीतहरू हुन्। त्यही हो, म त्यो लोक संस्कारबाट आएको कलाकार हो। मैले आफ्नो इतिहास बिर्सेको छैन, आफ्नो संस्कार बिर्सेको छैन। तर त्यो कार्यक्रमको फर्मेट हेर्दाखेरि चाहिँ त्यो कार्यक्रमको फर्मेट अनुसार म गएको हो। यसलाई कसैले पनि चाहिँ अन्यथा नसोच्नु होला,
ठुलो इस्युको रूपमा नदिनु।
इस्युको रूपमा नलिनु होला। र मलाई गाली गर्नु हो केही छैन, म त्यो कुरा सबै पचाउन सक्छु। मेरो समुदायलाई लिएर गाली नगर्नु होला, किनकि कहिलेकाहीँ यस्तो एक एक प्रश्नहरू उठिराख्दाखेरि एउटाले कामी भनिदिँदा, एउटाले दमाई भनिदिँदा, एउटाले सार्की भनिदिँदा कहिलेकाहीँ त म मान्छे नै होइन कि जस्तो लाग्छ क्या साथी हो। कहिलेकाहीँ त ए मान्छे नै होइन चाहिँ कि यार यस्तो भन्ने फिल हुन्छ। कहिलेकाहीँ मलाई उषाजीहरूसँग उभिन मलाई अप्ठ्यारो लाग्छ, बद्रीहरूसँग उभिन अप्ठ्यारो लाग्छ। हामी त त्यही सेरोफेरोबाट हुर्केको मान्छे हो, त्यही समुदाय। मेरो साथीहरू मगर साथीहरू छन्, छेत्री साथीहरू छन्, बाहुन समुदायका साथीहरू छन्, उनीहरूसँग मलाई आफूलाई कहिलेकाहीँ त बस्न पनि गाह्रो हुन्छ। तर अब के गर्ने, समाज यस्तै छ भन्ने पनि लाग्छ। र
समाज खासै परिवर्तन हुन सकेन है,
त्यही त खै छ भन्थे। अब यो अब अहिलेको यो गाली गलौज कमेन्टले गर्दा त कहाँ छ र जस्तो लाग्छ होइन। अब यो नसोध्नुहोस् सकेसम्म,
किनकि समाज परिवर्तनका लागि धेरै मान्छेले लडे होइन, तर पनि हाम्रो सोच चिन्तन अझै परिवर्तन हुन सकेका छैन जस्तो लाग्छ क्या।
यो हुँदैन पनि। मैले आफूले बुझेअनुसार त यो परिवर्तन हुँदैन। यो जबसम्म दिमागको चेत मान्छेमा खुल्दैन तबसम्म हुँदैन, र यो खुल्नेवाला पनि छैन, यो हुनेवाला पनि छैन जस्तो लाग्छ। किनकि यो समाज, यो समयमा, यो समाजमा ताकि कति अगाडि पुगिसकेको समाज हो र पनि सोचको हिसाबले त उहीँ छ, उहीँ पछाडि नै छ। ठिक छ, अब बाँच्न त पर्यो होइन। अब कसैले नराम्रो भन्दैमा चाहिँ रोएर हिँड्ने कुरा पनि भएन। यही होला हाम्रो कर्म, यही होला हाम्रो भाग्य, यही होला हाम्रो जन्म, यही होला भन्न पर्यो।
समाजको कुरा गर्दै गर्दाखेरि चाहिँ समाजलाई देखाउने एउटा ऐना भनेर त कलाकारलाई लिइन्छ नि त होइन? सो कलाकारको चाहिँ कतिको भूमिका छ जस्तो लाग्छ हजुरहरूलाई?
यो उषाले भन्ने हो, मैले भन्ने
सबैलाई हो है, हजुरहरू सबैलाई।
ल भन्नुहोस् त, मैले धेरै बोलेँ।
होइन, के हुन्छ भने हो धेरैजना क्वेसन के पो थियो भन्नु त फेरि?
क्वेसन चाहिँ जस्तो समाजको लागि चाहिँ हामीले समाज यस्तो छ उस्तो छ भनेर अब्जस लगाउँदै गर्दाखेरि चाहिँ कलाकारहरू चाहिँ समाजको ऐना हो भनेर बुझिन्छ नि त होइन? समाजलाई प्रतिनिधित्व गर्ने कलाकारिताको चाहिँ कतिको भूमिका छ जस्तो लाग्छ?
त्यो ओके,
कतै आफ्नै पो दोष छ कि भन्ने लाग्छ लाग्दैन?
यो चाहिँ हेर्नुहोस्, नितान्त मान्छेहरू, धेरैजना मान्छेहरूको आफ्नो पर्सनल सोच हुन्छ, पर्सनल ओपिनियन हुन्छ होइन। अब त्यो हामीले नै ऐना देखाउने भन्ने पनि हुँदैन। ऐना खासमा आफैले देख्ने हो, आफ्नो विचारले, आफ्नो मानसिकताले, आफ्नो दिमागले जति भ्याउँछ त्यति ऐना देख्ने हो मान्छेहरूले होइन। अनि लाइक यो सोच आफ्नो मनभित्रबाटै र आफ्नो सोचबाट हो। कति मान्छेहरूले अपलोड गर्नुहुन्छ, हामीलाई हेर्नुहुन्छ, अनि हामीले भनेको जस्तै उहाँहरू अरू थुप्रै कलाकारहरूले बोलेको कुराहरू हेर्नुहुन्छ, ओ यस्तो रहेछ, ओ त्यस्तो रहेछ भनेर इन्सपायर हुनुहुन्छ। त्यो एकदम राम्रो कुरा हो। तर कतिपय ठाउँमा चाहिँ अब के हुन्छ भने बेसी चाहिँ यस्तो खोक्लो आश्वासनहरू चाहिँ धेरै आउँछ क्या।
जुन चाहिँ आफूमा पनि लागु भएको हुँदैन, अरूले लागु गरिदियोस् है भन्ने चाहिँ आश हुन्छ हरेक मान्छेको। त्यो खोक्लो आश्वासन चाहिँ एकदम धेरै आउँछ, तर मान्छे आफै परिवर्तन हुन जरुरी छ। हेर्नुहोस् होइन, मनबाट दिमागबाट आफै परिवर्तन हुन जरुरी छ। साथमा अब कलाकारले नै मात्रै गरेको कुरा सही पनि हुँदैन, कहिलेकाहीँ हामी पनि चुक्छौँ, कहिलेकाहीँ हाम्रो पनि मिस्टेक हुन्छ। भगवान्बाट त गल्ती भएको थियो भने हामी त मान्छे हो अफकोर्स होइन। त्यही भएर आफ्नो मन र आफ्नो दिमाग सफा राख्नुपर्छ, पोजिटिभ हुनुपर्छ होइन। नेगेटिभतिर गयो भने चाहिँ उहाँले भने जस्तो बाँच्न गाह्रो हुन्छ, त्यता चाहिँ जानु हुँदैन।
र समाज जबसम्म सुध्रिँदैन तबसम्म तपाईँहरूले यो प्रश्नहरू जस्तै विभेदका कुराहरू जबसम्म उठाइराख्छन् नि, त्यो उठ्नु भनेकै समाज जहाँको त्यहीँ रहनु नै हो,
यो पुरै नउठाउ अबदेखि।
मैले चाहिँ विभेदको कुरा गरेको होइन, प्रतिनिधित्व चाहिँ एज अ कलाकारको पनि
नरहने होइन। जस्तै कुनै पनि कुराहरू
ओके।
हुन्छ।
हामी त जहिले पनि कलाकारितामा लागेको कलाकार त वास्तवमा भन्ने पनि अर्को एउटा चाहिँ भगवान्को नाम हो, देवताहरूको नाम हो, जसले नराम्रो गर्नै मिल्दैन, नराम्रो सोच्नै मिल्दैन। उनले समाजसेवादेखि लिएर उनले सोच्ने, उनलाई अरूलाई मोटिभेट गर्ने कुराहरू यो कलाकारको चाहिँ कर्तव्यभित्र पर्छन्, यी गरिरहेको पनि हुन्छन्। तर कतिपय कुराहरू चाहिँ अब जति राम्रो गर्दा पनि, जति राम्रो बोल्दा पनि कहिलेकाहीँ केही केही कुराहरू चाहिँ स्वीकार्य हुँदैन।
त्यो कुरालाई अलिकति अब यही छोडौँ होइन।
त्यही हो।
अहिले पछिल्लो समय एउटा युट्युबमा एउटा कम्पिटिसन चलेको छ, तपाईँहरूकै गीत परेली काँडेको र सालको पातको टकरीको चाहिँ पहिलोपटक 100 मिलियन कुन पुग्ने भन्ने एउटा कम्पिटिसन चलिरहेको छ होइन। यो विषयमा चाहिँ के भन्नु,
होइन, के अरे सबै गीत 100 मिलियन होइन, 200 मिलियन जाओस्, जानुपर्छ होइन।
लोकदोहोरीमा पहिलोपटक 100 मिलियन,
लोक सङ्गीतको त्यो के अरे के भन्छ मैदान अझै फराकिलो हुनुपर्छ, बजार अझै फराकिलो हुनुपर्छ। त्यो गीतमा केही छैन, हामीलाई लास्टमा राखिदिनु, अगाडि जाने मान्छेलाई चाहिँ म बाटो छोडिदिन्छु, केही छैन।
त तपाईँहरू थोरै अगाडि हुनुहुन्छ नि,
हाम्रो इतिहास होइन, त्योभन्दा अगाडि लोकदोहोरी मात्र मात्र नभएर हिजो कुटुमा कुटु जस्ता गीतहरू पनि कति मिलियन भ्युजहरू छन्। खै उहाँहरूकोमा त्यस्तो लडाइँ हुँदैन, माहौलमा त्यस्तो अप्ठ्यारो हुँदैन।
दोहोरीमा पहिलोपटक 100 मिलियन पुग्न लागेको भएर अलिकति हामीले के पनि सुनेका छौँ भने जो टिममा हुनुहुन्छ उहाँहरूले चाहिँ जसलाई भेट्नुहुन्छ अझ गायक गायिकाहरू सर्जकहरू सेयर गर्न लगाउने यताउता हामी देखि पनि रहेका छौँ कि यो चाहिँ के हो?
कस्तो अरे फेरि भन्नु त?
मतलब तपाईँहरूको टिमबाट त्यो आफ्नो गीतलाई सेयर गर्न लगाउने फेसबुकमा, उता उहाँको पातको टिमले पनि त्यही नै गरिरहनु भएको छ होइन, एउटा कम्पिटिसन चलेको देखिन्छ क्या तपाईँले।
नै, मैले त गरेको छैन, मैले त बरु उहाँहरूकै गीतलाई सेयर गरेको छु।
एकदम राम्रो गर्नुभयो तपाईँले।
सातको बात एउटा राम्रो ऐतिहासिक गीत हो, इतिहास बोकेको गीत हो, सबै नेपालीले गर्व गर्ने गीत हो। त्यस्तो केही छैन, चाहिँ हामीले स्वीकार्नुपर्छ। केही न केही त्यो गीतले पनि एउटा बजारलाई फराकिलो बनाएको। त्यो मात्र नभएर गलबन्दीको पनि आफ्नै एउटा इतिहास छ होइन। गलबन्दी मात्र नभएर अरू थुप्रै अरू गीतहरू पनि छन् जसले एउटा छुट्टै इतिहास बनेको छ। पहिलो, दोस्रो, तेस्रो भन्ने कुरा त अब त्यो एउटा ऱ्याङ्किङको कुरा हो। मेहनत सबैको उत्तिकै राम्रो छ, सृजना सबैको उत्तिकै राम्रो छ। कस्ता कस्ता राम्रा चाहिँ मौलिक गीत पनि 1 लाखमा चाहिँ रोकेर बसेका छन्। कस्तो चाहिँ आशै नगरेका गीतहरू पनि मिलियन मिलियन भ्युजहरू गइदिन्छ। यी कुरा कहिले के के कुरा त समय खेल्नु पनि अघि हाम्रो प्रभास सरले भने जस्तै अलिअलि भाग्य पनि चाहिन्छ, अलिअलि मेहनत पनि चाहिन्छ भने जस्तै सायद त्यही कुराहरू कसैको केही छैन। जसको गीत गए पनि राम्रो होस्। मैले आफ्नो गीत सेयर नगरेर उहाँको गीत सेयर गरेको छु। दाईहरू त हाम्रो दाईहरू हुन्, रेजन दाईहरू हुन्, कुलेन्द्र दाई, बसन्त थापा दाई, अब अझ हाम्रा चाहिँ म त सरस्वती देवी नै भन्छु, विष्णुमाली दिदी, उहाँले गाएको गीत हो। हामीलाई त्यस्तो केही पनि छैन, एकदमै शुभकामना छ, अझै भव्य शुभकामना छ, अझै ठुलो सेलिब्रेसन भएको देख्न पाइयोस्। विभिन्न कलाकारहरूले चाहिँ गीतकारहरूले गायकहरूले चेक दिएको चाहिँ देख्न पाइयोस् होइन, अझ एकदम रमाइलो होस्। हामीलाई पनि बोलायो, दाइहरूले बोलायो भने हामी पनि जाने, रमाइलो गर्ने, यही हो, अन्य कुरा केही छैन।
तर पनि आफ्नो पहिला पुगोस् भन्ने त अलिकति होला नि।
नै के भगवान् छैन, त्यो पटक केही छैन, पटक केही छैन। दाई दाई नै हुन्, भाइ भाइ नै हुन्, केही छैन। अब गीतले कहिलेकाहीँ अब चाहिँ अब यस्तो छ कि दाई बोल्न बोल्न म छोड्छु।
सुनिलजी के भन्नुहुन्छ तपाईँको नि विशेषमा डिरेक्टरै तपाईँ
Thank you, thank you.